के अरे उपस्थित सबै महानुभावहरूलाई, हामी 3 करोड नेपालीहरूको हक हितको लागि 4 बुँदे माग राखेर सत्याग्रहमा बसेको 14 दिन भयो। तर अहिलेसम्म राज्य पक्षले कुनै पनि सम्बोधन गर्न सकेको गरेको छैन। र चाहिँ हाम्रो चाहिँ हामीले लडिरहेको चाहिँ स्वास्थ्य क्षेत्र, नेपालको स्वास्थ्य क्षेत्र र चिकित्सा शिक्षा क्षेत्रमा अथवा शिक्षा क्षेत्रमा सुधारको लागि हो। र अब मुख्यतः के हो भनेदेखि गुणस्तरीय शिक्षा, चिकित्सा शिक्षा र प्रत्येक के अरे सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ समान पहुँचको नैसर्गिक अधिकार हो। र चाहिँ सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो सुलभ शिक्षामा चाहिँ समान पहुँच होस्। जबकि अहिले चाहिँ नेपालमा के छ भनेदेखि 2/3देखि 3/4 के अरे नेपालीहरू चाहिँ साधारण स्वास्थ्य सेवाबाट वञ्चित छन्। र चाहिँ के अरे अधिकांश विद्यार्थीहरू चाहिँ योग्य विद्यार्थीहरूले पनि आफूले इच्छाको विषय पढ्न पाइरहेका छन्, गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। हामी र हाम्रो लडाइँ त्यसो मात्रै नभएर जुन संस्थानहरूमा जुन राजनीतिक भागभन्डा, संस्थानहरूको पार्टीकरण, के अरे चाहिँ पार्टीको कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने र राष्ट्रिय हस्तक्षेपको विरुद्ध पनि हो। र अर्को कुरो जुन सुशासनका बिँडो के अरे चाहिँ बिँडो बोकेका र चाहिँ सुशासन सुनिश्चित गर्नुपर्ने निकाय एउटा चाहिँ राज्य चाहिँ नेतृत्व पक्ष, त्यसमा संसद भयो, नेताहरू भए, राजनीतिक दल र भ्रष्टाचार र अधिकार दुरुपयोग चाहिँ निवारण गर्नलाई दायित्व पाएका चाहिँ अख्तियार दुरुपयोगका प्रमुख यी आफै भ्रष्टाचारमा र अधिकार दुरुपयोगमा आतङ्कमा चाहिँ के छ भनेदेखि चुर्लुमा डुबेका छन् र जनताहरूको हकहितको लागि भन्दा आफ्नो स्वार्थको लागि काम गरिरहेका छन्। र अहिले यी सुशासन दिनुपर्ने ती निकायहरूले देशलाई के दिएका छन् भनेदेखि भ्रष्टाचार, दण्डहीनता, अनियमितता, अपराध र अब यसले गर्दाखेरि के छ भनेदेखि यदि यही परिस्थिति रहिराख्ने हो भनेदेखि के छ भनेदेखि आउने नयाँ पुस्ताले यही विकृति, विकृति, विसङ्गतिलाई चाहिँ स्वाभाविक मान्यताको रूपमा लिने एउटा ठुलो भयावह स्थिति छ। यो भयो भनेदेखि देश त्यो चाहिँ एउटा समृद्ध नेपाल अथवा विकसित नेपालको चाहिँ सपना पनि हामीले देख्न पाउने छैनौँ। र तसर्थ के छ भनेदेखि यी चाहिँ यो विकृति, विसङ्गति र विकृतिको विरुद्ध चाहिँ लड्नुपर्छ। र कहिले लड्ने त भनेको अहिले हो लड्ने, अहिले लड्ने हो। र कसले लड्ने त? कसले लड्ने त? हामी आम नेपालीले लड्ने हो। अब सुशासन हाम्रो हातमा हुन्छ, हाम्रो हातमा होइन, हाम्रो हातमा हुन्छ। र म के अरे सबै महानुभावहरूलाई के अनुरोध गर्दछु भनेदेखि अहिले के अरे संविधानभन्दा पनि माथि बसेर के अरे महाभ्रष्ट, सुसङ्गठित समानान्तर सत्ता चलाइरहेका छन्, एउटा तानाशाही र के अरे आतङ्क फैलाइरहेका छन् अख्तियार प्रमुख लोकमान सिंहले। लोकमान राखिरहेको छ। अब लोकमानतन्त्र होइन, लोकतन्त्र, लोकतन्त्र खतरामा छ। र लोकतन्त्रका रक्षक भनेको चाहिँ के अरे सांसदहरू, के अरे।
चाहिँ यो बेथिति, विसङ्गति, विकृति चाहिँ के अरे निर्मूल गर्नुपर्छ। र म यहाँहरू चाहिँ सबै महानुभावहरूलाई चाहिँ के अरे यस काममा सहयोग गर्नुहुनलाई, सक्रिय सहयोग गर्नुहुनलाई अनुरोध गर्दछु।